दर्शकहरू नमस्कार, मुना मदन क्रिएसनमा यहाँलाई स्वागत छ। म सन्दीप भट्ट। आज हामीले कान्तिपुर दैनिक समाचार पत्रमा प्रकाशित एउटा विषयलाई हामीले जोड्न लागिराखेका छौँ। सेलिब्रेटी सन्तान यो शीर्षकको हेलो शुक्रबारमा प्रकाशित विमल खतिवड़ाले लेख्नुभएको एउटा समाचारलाई आज हामीले मुना मदन क्रिएसन मार्फत जोडिराखेका छौँ। नेपाली फिल्म निर्देशनमा होस् वा अभिनयमा जो लागेका छन् उनीहरूको सिको सन्तानले पनि गरे। बुबा आमाले पहिल्याएकै बाटोमा अहिले सन्तानले भविष्य खोजिरहेका छन्। कोही स्टार बने त कोही सङ्घर्षरत छन्, कोही आफ्नै इच्छाले भने कोही करकापले पनि लागेका छन्। अभिनय वा निर्देशनबाट टाढिएकाहरूका सन्तानहरूले उनीहरू धान्न थालेका छन्। उनीहरूले पढाइ र अभिनयलाई सँगसँगै अगाडि बढाएका छन्। कुनै बेला नेपाली फिल्म क्षेत्रमा नायक भुवन केसीको जगजगी नै थियो। प्राय फिल्ममा उनलाई देख्न पाइन्थ्यो। दर्शकमाझ उनको क्रेज राम्रो थियो। तर अहिले उनी अभिनयभन्दा फिल्म निर्माणमा बढी सक्रिय छन्। उनको अभिनयको विरासतलाई छोरा अनमोलले धानिरहेका छन्। युवा पुस्तामाझ अनमोलको छुट्टै क्रेज छ। अनमोलको क्रेज देखेर बाबु भुवन केसी पनि दङ्ग छन्। उनको अभिनयबारे राम्रो रेस्पोन्स आउने गरेको छ। जहाँ उनको उपस्थिति हुन्छ त्यहाँ दर्शकहरूको भिड जमिहाल्छ। फोटो र भिडियो खिच्न दर्शकहरूबीच प्रतिस्पर्धा नै चल्छ। सबैले माया गर्नुभएको छ। उनी छोराको तारिफ गर्दै भन्छन्, फिल्म उद्योगले राम्रो कलाकार पाएको छ। क्याप्टेन फिल्म प्रदर्शनमा आउन साथ अनमोल ए मेरो हजुर 3 को सुटिङमा व्यस्त छन्। यो फिल्मबाट नायिका तथा निर्देशक झरना थापा र निर्मात्री सुनिल कुमार थापाकी छोरी सुहाना नायिकाको रूपमा डेब्यू गर्दैछिन्। झरनाको निर्देशनमा निर्माण भइरहेको फिल्ममा सुहाना र अनमोल मुख्य भूमिकामा देखा पर्दैछन्। अमेरिकामा अध्ययन गरिरहेकी सुहाना केही समय यता नेपालमै छिन्। उता नायिका करिश्मा मानन्धर, विनोद मानन्धरकी छोरी कविता पनि फिल्ममा देखा पर्दैछिन्। कुनै समय नेपाली फिल्म क्षेत्रमा नायिका करिश्माको एक सत्र राज थियो। अधिकांश फिल्ममा उनी र राजेश हमालको जोडी बनेर देखा पर्थे। कलाकार बन्नुभन्दा पनि ऊ बढी क्रिएटिभ छ, करिश्मा भन्छिन्। अमेरिकामा बसेर साइकोलोजी पढे पनि अहिले उसको चाहना सिनेमा सम्बन्धी बढेको छ। उनका अनुसार नायक शिव श्रेष्ठले निर्माण गरिरहेको फिल्म एउटा यस्तो प्रेम कहानी मार्फत कविताले डेब्यू गर्न लागेकी छिन्। अभिभावकको पनि चाहना सन्तानले आफूले राम्रो काम गरिरहेको क्षेत्रमा लागोस् भन्ने नै हुन्छ। उनी भन्छिन्, मलाई त्यो चाहना थियो, शिव दाईले उसलाई ब्रेक दिनुभयो। करिश्माको चाहना भने होम प्रडक्सनबाटै छोरीलाई डेब्यू गराउने थियो। कविता 1.5 वर्ष यता नेपालमै छिन्। करिश्माका अनुसार छोरीले स्नातक तह उत्तीर्ण गरिसकेकी छिन्। टेलिफिल्म र फिल्मको निर्देशन गरेर चर्चा पाएका निर्देशक बद्री अधिकारीका छोरी हुन् नायिका केकी अधिकारी। बाल्यकालमा टिभीमा आउने सेलिब्रेटीहरूको अन्तर्वार्ता ध्यान दिएर हेर्थे। उनी भन्छिन्, सानैदेखि ममा जे फिल्डको बारेमा धेरै जानकारी थियो। बाबा बद्रीले पनि सानैदेखि स्ट्रगल स्टोरीहरू सुनाउनुहुन्थ्यो। त्यसैले मलाई पनि यो फिल्डमा ल्याउन उत्साहित बनायो। केकी अहिले चर्चित र व्यस्त नायिका मध्ये पर्छिन्। बाल्यकालमा उनी फिल्मको सुटिङ हेर्न जान्थिन्। उनलाई त्यो रमाइलो लाग्थ्यो। अरूलाई सुटिङमा जाँदा बोरिङ लाग्थ्यो, म भने जति लामो समय भए पनि कुरेर हेर्थेँ, उनी भन्छिन्। उनले करियरको सुरुवात भने विज्ञापनबाट गरेकी हुन्। केकीले ह्युमन रिसोर्समा एमबिए गरेकी छिन्। मैले करियर स्टार्ट गर्दाको समय र अहिले निकै फरक भइसकेको छ। हामीले दिएको कन्टिन्युटी नै एक किसिमको then हो जस्तो लाग्छ। आफ्नो पेसाबाट सन्तुष्ट छिन्। सायद यो बाहेक कुनै फिल्डमा हुन्थ्यो भने म यति खुसी जिन्दगीमा कहिल्यै हुन्न थिएँ होला, उनी भन्छिन्। पारिवारिक विरासतलाई नै निरन्तरता दिने कोसिस गरिरहेका हुन् अर्का नायक सलोन बस्नेत। उनी निर्देशक शोभित बस्नेतका छोरा हुन्। उनले फिल्मलाई नै आफ्नो करियर बनाउनुभन्दा अगाडि धेरै बाल कलाकारको रूपमा अभिनय गरेका छन्। उनी भन्छन्, सुरुमा ड्याडीको नामले चिनिए अनि अहिले आफ्नै नाम कमाएको छु। उनी बाल कलाकारको रूपमा पहिलो पटक नेपाली बाबु फिल्ममा देखा परे। बाल कलाकार भएरै करिब 35वटा फिल्म खेले। होस्टेलमा नायकको रूपमा देखा परे। बाल्यकालदेखि नै सेलिब्रेटी थिएँ, अहिले पनि फिल्म क्षेत्रलाई छाडेको छैन, उनी भन्छन्। यो क्षेत्रमा लागेदेखि जीवनशैलीमा नै परिवर्तन आएको छ। एकदमै सन्तुष्ट छु। मलाई मन परेको काम गर्न पाएको छु। बिबिए उत्तीर्ण उनी व्यस्तताले गर्दा पढाइ अगाडि बढाउन सकेका छैनन्। उनले अभिनय गरेको फिल्म यात्रा चैत्र 29 गतेबाट प्रदर्शनमा आउँदैछ। जहानवी बस्नेत नायक तथा निर्देशक जयकिशन बस्नेतकी छोरी हुन्। म्युजिक भिडियो हुँदै फिल्म क्षेत्रमा प्रवेश गरेकी हुन् उनी। उनको पहिलो फिल्म हो सुब्बा साप। बच्चैदेखि सुटिङ सेटमा जान्थे, त्यहाँ देख्ने मेकअप आर्टिस्ट क्यामेराले मेरो ध्यान खिच्यो, त्यसपछि हिरोइन हुन रहर लाग्यो उनी भन्छन्। परिवारको रगतमै फिल्म छ जस्तो लाग्छ उनी भन्छन्। हुर्कँदै गएपछि कहिले यो क्षेत्रमा लाग्न पाइन्छ भन्ने हतारो भयो। उनको अभिनय रहेको फिल्म पञ्चायतले निकै राम्रो चर्चा पनि कमायो। उनकै अभिनय रहेको यात्रा प्रदर्शनको तयारीमा छ। म्युजिक भिडियो मात्रै 16वटा पुगिसके। एडमार्क एकाडेमी कलङ्कीमा पत्रकारितामा स्नातक तेस्रो वर्षमा अध्ययनरत छिन् उनी। आफूले रोजेको क्षेत्रबाट सन्तुष्ट रहेको सुनाउँछिन्। नायक गौरव पहाडी अभिनेता टीका पहाडीका छोरा हुन्। उनी मोडलिङमा र अभिनयमा व्यस्त छन्। बुबाको प्रेरणाले गर्दा पनि रगतमै फिल्म थियो जस्तो लाग्छ। गौरव भन्छन्, बच्चामा खासै फिल्म माहौलमा हुर्किएन, होस्टेलमा बसेर पढियो। चैत्र 15 गतेबाट प्रदर्शनमा आउन लागेको 11औं फिल्म साइलीको प्रमोसनमा व्यस्त रहेका पहाडी बुबाको नामले मक्ख छन्। यो क्षेत्रमा लागेर दर्शक कमाएको छु, सबैले चिन्ने भएको छु जस्तो लाग्छ उनी भन्छन्। यसैले आएको कमाइबाट सन्तुष्ट छु। उनको पहिलो फिल्म मन्जरी हो। बिजनेस मार्केटिङमा ग्रेजुएसन सकेर उनले भारत पुगेर एक्टिङ सम्बन्धी अध्ययन समेत गरेका छन्। संयम पुरी निर्देशक नारायण पुरीका छोरा हुन्। संयम पुरी बाल कलाकारकै रूपमा फिल्म क्षेत्रमा उदाएका हुन्। सुरुमा बाबुकै कारणले यो क्षेत्रमा लागेको हो। उनी भन्छन्, 7 वर्षको उमेरमा पहिलो फिल्म बाबाले बनाएको आगोमा अभिनय गरे। त्यसपछि अरू अरू निर्देशकसँग पनि बाल कलाकारकै रूपमा 19वटा फिल्ममा काम गरे। उनी हिरो भएर देखा परेको फिल्म सायद हो। अहिले उनी सरकारी जागिरको सुटिङ सकेर बसेका छन्। पहिलो नेपाली फिल्मभन्दा नाक खुम्च्याउने दर्शक अहिले कुन फिल्म हलमा लागिरहेको छ भनेर अपडेटमा हुनुहुन्छ। उनी भन्छन्, बजार पनि बिस्तारै फराकिलो बन्दै गएको छ। उनी बुबाकै नामले यो क्षेत्रमा चिनिएको सुनाउँछन्। यो क्षेत्रमा लागेर पहिलाभन्दा अहिले परिपक्व भएको छु, रेस्पोन्सिबल भएको छु। उनी भन्छन्, कोसँग कसरी डिल गर्नुपर्छ भन्ने कुरा प्र्याक्टिकल्ली बुझेको छु। मार्क्स एन्ड मिडिया कम्युनिकेसनमा एडभान्स डिप्लोमा सकेका उनी आफ्नो पेसाबाट सन्तुष्ट रहेको बताउँछन्। हजुर दर्शकहरू, आज हामीले सेलिब्रेटीका सन्तानहरू जो अहिले सेलिब्रेटी बन्ने तर्खरमा छन् उनीहरूको विषयमा यो सामग्री हामीले तयार पार्यौँ। हेलो शुक्रबारमा प्रकाशित सामग्री तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो यस युट्युब च्यानलबाट तपाईँले कस्तो खालको चाहिँ सामग्रीहरू अपेक्षा गर्नुभएको छ त्यो पनि हामीलाई कमेन्ट गर्नुहोला, ताकि हामी आगामी दिनमा अरू राम्रो तपाईँले चाहे अनुसारको भिडियो बनाउन सकौँ। आजको यो भिडियो अन्तसम्म हेरिदिने तपाईँ सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हवस् त, नमस्कार।
नमस्कार, म गायक कमल खत्री। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मुना मदन क्रिएसन र यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।